नमस्कार, मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम अध्यात्म विशेषको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
भन्दै मनोरथ देवकोटा र यमुना देवकोटा कालिका 5 गिद्धेबाट रु 5005
म तपाईँहरूकै कार्यक्रम प्रस्तोता मुना लम्साल। दर्शकवृन्द, हामीले यस कार्यक्रमका माध्यमबाट यहाँहरूलाई समाजमा भइरहेका विभिन्न समसामयिक रूपमा भएका घटना तथा विभिन्न पूजापाठहरूको विषयमा विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ।
सहयोग गर्नुभएको छ। उहाँलाई नै सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होमनाथ देवकोटा कालिका 5 झ्याङलाङबाट 2525 सहयोग गर्नुभएको छ।
त्यसै क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ रसुवा जिल्लाको नीलकण्ठ मन्दिरमा लागिरहेको महापुराणलाई लिएर। यस शिव महापुराणमा के कस्ता कार्य भइरहेका छन् त त्यसको विषयमा त विस्तृत जानकारी गराउने नै छौँ।
उहाँलाई पनि।
यतिखेर भने लागौँ एकछिन शिवपुराण सुन्नतर्फ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैले ताली आनन्दले हातमाथि गर्दै बजाउनुहोस् एउटै तालमा। सबैले ताली आनन्दले जोरदार।
नमः शिवाय, ॐ नमः
शिवाय हर हर भोले नमः शिवाय।
नमः नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
शिवाय ओम नमः शिवाय।
हर हर भोले नमः शिवाय।
जोरदार ताली, ताली बजाऊ सबैले, गाउँ आनन्दले, सबैले गाउँ, प्रेमपूर्वक गाउँ सबैले।
रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव
रामेश्वराय
हर हर
भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय नमः भोले नमः शिवाय। नीलकण्ठाय शिव नीलकण्ठाय हर हर भोले नमः शिवाय। नीलकण्ठाय शिव नीलकण्ठाय
हर हर भोले नमः शिवाय। नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय
नमः शिवाय। हर हर भोले नमः शिवाय। कैलाशपति भगवानको। यसरी वैश्यले भगवानको बडो प्रेमपूर्वक भावपूर्वक स्तुति वन्दना गर्नुभयो। भगवान भोले बाबाको नागमा सजिएको नागको प्रार्थना गर्न भन्नुभयो। आदरणीय भक्त सज्जनहरू, यहाँहरूलाई याद छ भगवान भोले बाबाले नागको माला किन लगाउनु भएको होला? याद छ किन लगाउनु भएको होला? अरू माला नपाएर हो त? होइन नि। कारण के छ भने सुन्नुहोस्। भगवान भोले बाबाले जब विष पान गर्नुभयो अनि त्यो विषले भगवानको घाँटीमा पोल्न थाल्यो। सबैभन्दा चिसो सर्प हुन्छ, त्यो सर्पको चिसोबाट भगवानको विष पीडा कम हुन्छ भनेर धारणा गर्नुभयो। अर्को कारण पनि छ। एकचोटि सबै नागहरू गएर भगवान भोले बाबाको कैलाशमा गएर डेलिकेसन गर्न गएछन्, होइन? के को लागि? हे भगवान, हे भोले बाबा, हामीलाई सबैले हेला गर्छन्, आखिरी हामीले तपाईँको के बिगारेका थियौँ र? सबै मान्छेलाई सबैले राम्रो मान्छन्, मौरीलाई घर घरमा लगेर पाल्छन्, पुतलीलाई सबैले राम्रो भन्छन्, अनि भगवान हामीले के बिगारेका थियौँ र हामीलाई जन्मदै विष दिएर पठायो? हामीले नटोके पनि, गाली नगरे पनि, बाटोघाटो काट्दा हिँड्दा घाम ताप्दा पनि यो त सर्प, यसले टोक्छ मार्छ भनेर जहाँदेखि भुतुकै मार्छन्, यसकारण हामीलाई हेला गरे। हुन पनि त हो, हेर्नुहोस् त, सर्पले हामीलाई केही नगरोस् तर हामी मारिदिन्छौँ, हामी गाली गर्छौँ सर्पलाई। देख्दै यो त सर्प भनेर डराउँछ। सर्पहरूले गएर भने, हे भगवान, हे भोले बाबा, हामीले केही गल्ती नगर्दा पनि हामीलाई किन त्यतिको पीडा, किन त्यतिको अपमान? के हामी चाहिँ तपाईँको सन्तान होइनौँ र भगवान भनेर भोले बाबासँग गएर प्रार्थना गरे नागहरूले। अनि भगवान भोले बाबाले भन्नुभयो, हे नाग हो, ठिक छ, तिमीहरूलाई सबैले गाली गरे, अब पख म यस्तो वरदान दिन्छु, तिमीहरूलाई यस्तो वरदान दिन्छु, अब कहिल्यै पनि कसैले पनि तिमीहरूलाई गाली गर्ने आँट गर्ने छैन भन्दै भगवानले भन्नुभयो, आऊ म तिमीलाई मेरो माला लगाउँछु गलामा भनेर सर्पलाई निकालेर माला लगाइदिनु भयो। अनि त्यतिखेरबाट भगवान भोले बाबाले भन्नुभयो, जसले भगवान शिवजीको पूजा गर्छ त्यो व्यक्तिले नागको पूजा पहिला गर्नुपर्छ वासुकीको। यदि नाग र सर्पको पूजा गर्दैन भने त्यसको शिव पूजा निष्फल हुन्छ भनेर वरदान पनि दिनुभयो। ल हेरिबक्सेस। यसकारण पहिला भगवान शिवजीको पूजा गर्नुभन्दा पहिला नन्दीको पूजा गर्नु, अनि वासुकी नागको पूजा गर्नु, वीरभद्रको पूजा गर्नु, कार्तिकेय कुमारको पूजा गर्नु, कुबेरको पूजा गर्नु, कीर्तिमुखको पूजा गर्नु, भैरव आदिको पूजा गर्नु, अनि बल्ल भगवान शिवजीको पूजा गर्नुपर्छ। हजुर, हामी त पहिला सरासर मुख्य मन्दिरमा जान्छौँ अनि बल्ल वरपरका मन्दिरलाई चढाउँछौँ, त्यस्तो हुँदैन। जान्नुपर्छ शिव पूजा गर्न। हेरिनुहोस् त, जसले तपाईँलाई लोकले, यसकारण यो कथाबाट के बुझ्नुपर्छ भने लोकले त तपाईँलाई हेला गर्लान्, माया गर्लान्, केही चिन्ता नलिनुहोस्। यो संसार, यो समाज त तपाईँले गर्न सकुन्जेल तपाईँलाई माया गर्छन्, अनि तपाईँले केही काम गर्न सक्नु भएन भने फलानी यस्तै त हो भनेर निन्दा गर्छन्, फलानु यस्तै हो भनिहाल्छन्। यसकारण लोकले माया गर्छ, लोकले रिस गर्छ भनेर लोकको भरमा नपर्नुहोस्। लोकले तपाईँलाई निन्दा गरे भने भगवान्लाई आफ्नो बनाउनुहोस्। त्यो भगवान्लाई आफ्नो बनाउनु भयो भने सबै लोकहरू तपाईँको पछि हुन्छन्। हेरिबक्सेस त, सर्पलाई पहिला सबैले हेला गरे, गाली गरे, जहाँ भेटिन्छ त्यहीँ मारे। सर्पले गएर भगवानको प्रार्थना गरे, अब पहिलो शिवभन्दा पूजा उसको गर्ने भगवान्ले वरदान दिनुभयो। यसकारण यो कथाबाट के बुझ्नुपर्छ भने तपाईँलाई अरूले हेला गरे भनेर नरुनुहोस्, अरूले प्रार्थना गरे भनेर मक्ख नपर्नुहोस्। रुनै पर्छ भने त्यो भगवानको पूजा कोठामा गएर रुनुहोस्। तपाईँको रुवाई त्यो भगवान्ले मात्रै सुन्छ। अरू मान्छेले त एकछिन सुन्छन्, भोलि पर्सि त त्यस्तै त हो नि भनेर झगडा परे बेला भनिहाल्छन्, तर त्यो भगवान्ले कहिले पनि तपाईँलाई त्यस्तो भन्दैन। यसकारण भगवान्लाई आफ्नो बनाउनुहोस्, सधैँ कल्याण हुन्छ। भगवान भोले बाबाले नागको माला लगाउनु भयो, भगवान्लाई बडो दिव्य आनन्द देखियो। भगवान भोले बाबाको दिव्य स्वरूप। उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको, उनै शिवजीको,
उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको
उनै शिवजीको,
उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको टीको। उनै शिवजीको, उनै शिवजीको नागको माला बाघको छाला चन्द्रमाको।
हरि बोल।
भगवान भोले बाबाको गलामा नागको माला, बाघको छाला, चन्द्रमाको टिको भयो। भगवान भोले बाबालाई सबैले प्रार्थना गरे, वन्दना गरे, अर्चना गरे। हे भगवान परमात्मा हरि नारायण भन्दै नागहरूलाई पनि भगवानले रक्षा गर्नुभयो भन्ने कथा शिव महापुराणको कोटिरुद्र संहिता अन्तर्गत अध्याय 30 बाट। नारायण हरि हरि। भक्तवत्सल भगवानको 31औं अध्यायमा गएर सूत पौराणिकले भन्नुहुन्छ, प्रभु अब भगवानको रामेश्वर शिवलिङ्गको महिमा व्याख्या गर्छु भन्दै अब कथा व्याख्या गर्नुभयो। हरि शरण। भगवान श्री रामचन्द्र लीलागत रूपमा विवाह गरेपछि वनवास जानको लागि तयारी हुनुभयो। पुरै रामायण भन्न 9 दिन लाग्छ, म सबै रामायण भन्न सक्दिनँ, छोटकरीमा रामेश्वरको उत्पत्ति मात्र बताउँछु। पञ्चवटीमा बस्दै हुनुहुन्थ्यो। राम र सीताले सल्लाह गर्नुभयो। राम र सीताले सल्लाह गर्नुभयो, हे सीता, हामी त यो संसारमा लीला गर्न भनेर आएको, यसकारण हामीले त लीला गर्नुपर्छ। हे लीला जे लीला गर्छौँ त्यो कुरा लक्ष्मणलाई पनि थाहा नहोस् भनेर भगवान श्रीरामले अब लीलाको प्रपञ्च अगाडि बढाउनु भयो। अनि तिमी सच्चा सीता गएर अग्निमा बस, नक्कली सीता यहीँ बस भनेर आरम्भ गर्नुभयो। नक्कली सीता कुटीमा बसिन्, सक्कली सीता अग्निमा गएर बसिन्। त्यही बेलामा शूर्पणखा आइन् रामसँग विवाह गर्न भनेर। रामले मान्नु भएन, लक्ष्मणले मान्नु भएन, नाक कान काटेर बिजोग बनाएर पठाइदिनु भयो। रामको आज्ञाले लक्ष्मणले शूर्पणखाले गएर रावणलाई कुरा लगाइन्, यति राम्री केटी अहिलेसम्म जिन्दगीमा देखेको छैन, हे दाजु भनेर कुरा लगाइन्। रावणले सुनको मृग मारिसलाई पठायो। त्यो मृग देख्ने बित्तिकै सीताले बडो अनुनय विनय गरिन्, हे पतिदेव, त्यो मृग जसरी पनि चाहियो, तपाईँले मारेर ल्याउनु भयो भने चोली बनाएर सिलाएर लाउँला, जिउँदै ल्याउनु भयो भने म खेल्नेछु भन्दै जिद्दी गरिन्। भगवान रामले भन्नुभयो, सीता ननिर्मितो केन नदृष्ट पूर्व, यस्तो सुनको मृग अहिलेसम्म बनेको छैन, मैले देखेको पनि छैन सीता, बिना काममा जिद्दी नगर भनेर सम्झाउनु भयो। तर बच्चाको जिद्दी, आमाहरूको जिद्दी, राजाको जिद्दी अनि पण्डितहरूको जिद्दीमाथि अरूको केही लाग्दैन रे। हरि शरण। आमाले जिद्दी गरिन्, लौ त भन्दै सीता जानुभयो लक्ष्मणलाई जिम्मा लगाएर। अरिपर गएपछि युद्ध भयो। एउटा बाण हान्यो मारिसले रामलाई, रामले पूर्ण बाण हान्नुभयो। त्यो मारिस मर्ने बेलामा हे लक्ष्मण, हे सीता, मलाई मार्यो शत्रुले भनेर रामको आवाज गरेर रोयो। सीताले यो कुरा सुनिन् अनि भगवान रामका परम भक्त लक्ष्मणलाई, हे बाबु, रामलाई मारिसक्यो, छिटो जानुहोस् न भनेर कराइन्। लक्ष्मणले भन्नुभयो, हे भाउजू, मेरा दाजु भगवान हुन्, मार्न सक्दैनन् भनेर रोके। यहाँ सीताले यस्तो तिखो वचन बोलिन्, हे लक्ष्मण, तिमी त दाजुको सेवा गर्न आएको होइन रहेछौ। जङ्गल गएपछि दाजु मर्नेछ र भाउजूसँग विवाह गर्न पाउला भनेर आएको रहेछौ भनेर अत्यन्त चित्त दुख्ने गरी भनिन्। लक्ष्मण रुन लाग्नुभयो, हे आमा, हे भाउजू भन्दै तुरन्त एउटा लक्ष्मण रेखा बनाउनु भयो। भाउजू यहाँबाट बाहिर ननिस्किनुहोस् है भन्दै एउटा रेखा बनाएर बाहिर जानुभयो। जाँदा राम फर्केर आउँदै हुनुहुन्थ्यो। लक्ष्मणले भन्नुभयो, दाजु म कुटीमा फर्किन्न। रामले सम्झाउनुभयो, बाबु केटी मान्छेको बोलीमा ठेगान हुँदैन बाबु, नरिसाऊ भनेर फर्काएर ल्याउनु भयो। जब राम कुटीमा आइपुग्नुभयो, अब सीता थिएनन्। त्यही बेलामा रावण एउटा जोगीको रूप धारण गरेर आयो। रेखाभन्दा बाहिरबाट भिक्षा दिन्छु भन्दा लिएन।
बाहिरबाट जाँदा हातमा तानेर उठाएर लिएर गयो। बल्ल सीताले थाहा पाइन्, हे राम, हे लक्ष्मण, हे राम, हे राम भन्दै सीता रुन लागिन्। उड्दै गरेकी सीतालाई रक्षा गर्न एउटा जटायु आइपुग्यो। त्यो जटायुलाई पनि रावणले दुईटै पखेटा काटेर तल खसालिदियो। अब माता सीता एक्लै बनिन्। आफूले ओढेको एउटा राम नामको च्यादर त्यहीबाट फालिदिन्। हे राम, हे राम भन्दै त्यही च्यादर किष्किन्धा नाम गरेको जङ्गलमा हनुमानले प्राप्त गरे। समय बढ्दै बढ्दै गयो। राम र सीता बिछोड हुनुभयो। लक्ष्मण र राम सीताको खोजीमा गए। जाँदा जाँदा कति ऋषिका आश्रममा गए, कति जङ्गलमा गए। हाम्री सीता देख्यौ कि भन्देऊ पिपल, देखाइदिए यो मन हुन्थ्यो शीतल भन्दै कति रोए। अन्तिममा जाँदाखेरि दण्डकारण्य नाम गरेको वनमा एउटा सबरी नाम गरेकी बुढी आमै बस्थिन्। अनि ती बुढी आमैलाई गएर रामले आमा भनेर सम्बोधन गर्नुभयो। ती यति भक्ति थिइन् भने उनको साथमा भगवान्लाई सजाउन कचौरा थिएन, थाल र प्लेट थिएन, एउटा पातको खोरी गाँस्थिन्। मेरो राम आउला, भोकौला अनि खुवाउला भन्दै भन्दै जल राख्थिन्। त्यो पानी पनि सुक्थ्यो। रामको बाटो हेर्थिन्, तर पनि राम आउँथेनन्। खानेकुरा केही नभएर वन जङ्गलमा गएर बयरलाई टिप्थिन्। मेरो राम भोकाएर आउँछ, काँचो बयर पर्ला भन्दै भन्दै त्यो काँचो बयर पनि टोक्दै डालामा राख्थिन्, डाला भरिन्थ्यो, तर पनि राम आउनु भएन। यस्ता धेरै समय बितेपछि बल्ल राम आमा भन्दै भित्र छिर्नुभयो। सबरी रुँदै रुँदै भन्नुहुन्छ, राम आइस है, बल्ल बल्ल आइस, कति भोक लागेको होला, ला अब यो बयर खा भन्दै त्यो बयरको डालो अगाडि राखिदिए। राम भगवान्ले डालामा जब बयर देख्नुभयो, त्यो बयर हातमा लिएर रामले टोक्न लाग्नुभयो। झलक्क माता कौशल्यालाई सम्झिनुभयो, मा तपाईँले मलाई खाऊ बाबु खाऊ भनेर लिटो दिनुहुन्थ्यो मा, आज तपाईँको कृपाबाट मैले यो बयर खाइरहेको छु मा भन्दै भगवान् श्री रामले त्यो बयर खानुभयो। आदरणीय भक्त सज्जनहरू, अरूले जतिसुकै 84 व्यञ्जन बनाएर खुवाउन्, तर आमाले दिएको भुटेको मकै पनि अमृत हुन्छ। किन भन्दा आमाको त्यो काख र आमाको जस्तो माया संसारमा कसैले कसैले गर्न सक्दैन। भगवान् श्री रामले त्यो बुटी त्यो बयर खाँदै कौशल्यालाई सम्झिनुभयो, मा तपाईँले मलाई बच्चामा कति प्रेमले दुध भात खुवाउनुहुन्थ्यो मा, आज जङ्गलमा आएर 13 वर्ष 6 महिना काटेपछि यो प्रेमको बयर मैले खाँदैछु भन्दै अलि अलि भगवान् रामले खानुभयो। लक्ष्मणलाई मनमा लाग्यो, यस्तो देख्दै नराम्री बुढी आमाले दिएको बयर के खानु भन्दै त्यो बयरलाई निकालेर पछाडिबाट फालिदिए। आखिरी त्यही बयर गएर द्रोणाचल पर्वतमा सञ्जीवनी बुटी बनेर अडियो। यसकारण कसैले तपाईँलाई प्रेम गर्छन् भने, कसैले तपाईँलाई भगवानको भक्तिमा लालायित बनाउँछन् भने अरूलाई कहिले अनादर नगर्नु। अब यो लामो कथा छ, म सबै भन्न भ्याउँदिनँ, किन एउटा रामायण भन्न नि 9 दिन लाग्छ। यसकारण प्रसङ्ग अगाडि बढ्दै बढ्दै गयो। सबरीले भनी, राम यहाँ माथि जा, हनुमानसँग भेट हुन्छ, सुग्रीवसँग मित लगा, अनि तैँले सीतालाई पाउँछस् भनेर पठाउनु भयो। त्योभन्दा पहिल्यै जटायुसँग रामको भेट हुन्छ। जटायु शरीरभरि रगतै रगत लतपतिएर हे राम हे राम भनेर रोएर बसिराखेका हुन्छन्। सबै कुरा जटायुले बताइदिएपछि रामलाई थाहा भयो सीता हरित भएकी छन् भनेर। अन्तिममा जटायुले राम राम भन्दै जटायु प्राणान्त भए। आफ्नो बाबुको मृत्युको खबर पुग्दा पनि नरहेका राम आज जटायु मरेको देखेर रुनुभयो। आदरणीय भक्त सज्जनहरू, जटायुको क्रिया पनि भगवान राम आफैले गर्नुभयो। यसकारण हाम्रा 10 भाइ छोरा छन्, बिसोडी बुहारी छन् भनेर कहिले ढुक्क नपर्नुहोस्। आखिरी तपाईँको जिन्दगी कतिखेर कहाँ गएर चुडिन्छ के थाहा र? न हिँड्दा हिँड्दै मरिन्छ, न सुतेको सुतै मरिन्छ, न छोरा देश विदेश भएको बेलामा मरिन्छ। दशरथ जस्ताका चार भाइ छोरा थिए, राम जस्ता, तर मर्ने बेलामा पानी खुवाउने र दागबत्ती दिने एउटा पनि छोरा भएनन्। ब्राह्मणले दागबत्ती दिनु पर्यो। यसकारण मेरो फलानु छन् भनेर कहिले घमण्ड नगर्नु। यो जिन्दगीमा सधैँ सधैँ भगवानको भरोसा गर्नु। भगवानलाई तपाईँले आफ्नो बनाउनु भयो भने त्यही भगवानले तपाईँलाई रक्षा गर्नेछ। भगवान श्रीरामले जटायुको क्रिया गर्नुभयो, अत्यन्त प्रफुल्लित बने जटायु। हेरिबक्सोस् कति भाग्यमानी त्यो जटायु। मर्ने बेलामा पनि राम राम जप्दै जटायुले प्राणान्त गरेका थिए। मेरे राम, मेरे राम, मेरे राम, राम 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 मेरे राम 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 मेरे राम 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 मेरे राम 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 मेरे राम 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 मेरे राम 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 मेरे राम राम राम।
मेरे राम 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 मेरे राम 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 मेरे राम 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 मेरे राम
राम राम राम मेरे राम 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 मेरे राम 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 मेरे राम राम राम।
प्रभु जी चले आना, चले आना, प्रभु जी चले आना।
सियावर रामचन्द्र की। यसरी जटायु प्राणान्त भए। अब राम अगाडि बढ्नुभयो, गएर सुग्रीवसँग मित लगाइयो। बालीलाई भगवानले प्राणान्त गर्नुभयो। अब प्रसङ्ग भयो, बालीलाई प्राणान्त गरिसकेपछि माता सीता लङ्कामा छिन् भन्ने कुरा थाहा भयो। भक्त हनुमानलाई सबैले आग्रह गरे, हे हनुमान तिमी लङ्का जाऊ भनेर। भक्त हनुमान लङ्का जानुभयो, गएर सीता माता प्राप्त भएको कुरा खबर लिएर आउनुभयो। यसरी आइसकेपछि अब जब त्यो समुद्रको बीचमा उठेको छाल देख्दा भगवान राम रुन कराउन थाल्नुभयो। श्री परमात्मने नमः। भगवान श्री रामले भन्नुभयो अब लक्ष्मणलाई, भ्रातर लक्ष्मण वीर साहं जलार्थी पिपासित तानानां दुतं प्रार्थो वानरै कचिदेवै। हे लक्ष्मण, यति ठुलो समुद्र छ, म कसरी तरौँ भन्दै लक्ष्मणसँग भगवान श्रीरामले प्रश्न सोध्नुभयो। र सबै नल र नील आदि नाम गरेका बाँदरले ढुङ्गालाई लिएर आएर राम नामको अक्षर लेखे। त्यो राम नामको अक्षर लेखिएको ढुङ्गा पानीमा तर पर्यो अनि पुल बनाउन थाले। हरि आफ्नो जिन्दगीको लागि, आफ्नो लागि र भगवानको भक्तिको लागि पनि समय छुट्याउनुपर्छ। अर्थात् त्यो हृदयमा रामको नाम लेख्न सक्नुपर्छ। जहाँ हृदयमा रामको नाम लेखिन्छ त्यो हृदय पानीमा डुब्दैन। तपाईँ पानीमा डुब्नु पर्दैन, भवसागरमा पर्नु पर्दैन, हामी सधैँ तर्दछौँ। यसकारण भगवानको नाम हामीले लेख्न सक्नुपर्छ हाम्रो हृदयमा।
भक्तवत्सल भगवानको। हे हरि, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काल, मर्ने बेला भइसक्यो कहिल्यै जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काल, मर्ने बेला भइसक्यो कहिल्यै जप्ने राम।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काल, मर्ने बेला भइसक्यो कहिल्यै जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिल्यै जप्ने राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिल्यै जप्ने राम।
सबैले गाउँ, सबैले हात माथि गरेर आनन्दले गाउँ। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काल, मर्ने बेला भा छैन आजै जपौँ राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काल, मर्ने बेला भा छैन आजै जपौँ राम।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भा छैन आजै जपौँ राम। मर्ने बेला भा छैन आजै जपौँ राम। मर्ने बेला भा छैन आजै जपौँ राम। मर्ने बेला भा छैन आजै जपौँ राम।
भक्तवत्सल भगवानको। श्री रामचन्द्र हनुमानले पत्ता लगाउनुभयो, लङ्कामा जानुभएको छ सीता माता भनेर। अब पुल बनाइयो, ढुङ्गाको पुल, सबैजना अगाडि बढ्न लाग्नुभयो। त्यतिखेर जुन ढुङ्गा ल्याए पनि, राम नाम लेखेको ढुङ्गा पनि पानीमा तर नपर्ला कि जस्तो भगवान श्रीरामलाई डर लाग्यो। अनि भगवान श्रीरामले भगवान भोले बाबाको प्रार्थना गर्नुभयो, हे भगवान, हे भोले बाबा, जसरी पनि मैले सीतालाई प्राप्त गर्नै छ भगवान, यदि म लङ्का गइनँ भने सीताले मलाई सम्झेर आत्महत्या गरेर मर्नेछ। हे भगवान, हे भोले बाबा, लौ न रक्षा गर्नुहोस् भन्दै भगवान भोले बाबाको प्रार्थना गर्नुभयो। अनि भोले बाबा आएर दर्शन दिनको लागि उपस्थित हुनुभयो। त्यही बेलामा भगवानले एउटा शिलालाई, एउटा ढुङ्गालाई स्थापना गर्नुभयो। अनि भगवान भोले बाबाले स्थापना गरेको ढुङ्गालाई रामेश्वर भनिन्छ। राम भन्नाले राम, ईश्वर भन्नाले शिव। जो मान्छेले रामेश्वरको दर्शन गर्छ उसको पनि गति प्राप्त हुन्छ। आदरणीय भक्त सज्जनहरू, रामेश्वर भारतमा मात्रै छैनन्, नेपालको पनि ललितपुर जिल्लाको टीका भैरव भन्ने ठाउँमा रामेश्वर भगवानको मन्दिर छ। समय मिलेदेखि जानुहोला त्यहाँ दर्शन गर्नलाई। अब यहाँ जिजिबे थुम्कीमा सप्ताह लगाछ भनेर कार्ड पठाउँदाखेरि अनि टिभी र रेडियोबाट फुक्दा त यहाँ आउने फुर्सद मिलेन भने अब त्यहाँ पैसा खर्चेर गरेर जा भन्दा को जाला? गए राम्रै भयो, ठाउँ पनि हेरिने मुख पनि फेरिने, नगए के भन्नु र? तर यति मात्रै हो, भगवान श्री रामचन्द्रले स्थापना गर्नुभएको लिङ्गलाई रामेश्वर भनिन्छ। जसले जिन्दगीमा एकचोटि रामेश्वरको दर्शन गर्छ, नीलकण्ठको दर्शन गर्छ, उसको जिन्दगी सप्रिन्छ। आदरणीय भक्त सज्जनहरू, यसरी भगवान श्री रामचन्द्रले स्थापना गर्नुभएको लिङ्ग रामेश्वर लिङ्गको वर्णन गर्दै गर्दै गइसकेपछि सारा ऋषिमुनिलाई बताउनुहुन्छ, मेरो राजन, मेरो प्रभु परमात्मा हरि, अब के कथा सुन्न इच्छा छ भन्दा, हे भगवानहरू के हो? भगवान भोले बाबाले जसले ध्यान गर्छ, जप गर्छ, तप गर्छ, भगवानको स्तुति वन्दना गरेका व्यक्तिबाट भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ भनेर भगवान भोले बाबाको विशेष प्रसङ्गको चर्चा व्याख्या गर्दै गर्दै रामेश्वर भगवानको दर्शन गर्नाले पनि भगवान शिवजीको पूजा गर्न सकिएन भने एकचोटि मात्रै पनि भगवानको दर्शन गर्नाले टाढैबाट भए पनि ओम नमः शिवाय जप्नाले पनि गति प्राप्त हुन्छ भनेर व्याख्या गरेको कथा प्रसङ्ग। नारायण हरि हरे भक्तवत्सल भगवानको। अब हामी एउटा छोटो भजनमा नाच्नेछौँ, तत्पश्चात पाठ पनि गर्नुपर्छ। यो सप्ताहमा हामी विधिपूर्वक पाठ पनि गरिरहेका छौँ। बिहान धेरै पाठ हुन्छ। अब हाम्रो 2 अध्याय पाठ बाँकी छ। 2 अध्याय पाठ गर्छौँ आजको भाग र पाठ सकाएपछि पुनः कथामा लाग्नेछौँ। त्योभन्दा अगाडि एउटा भजन श्रवण गरौँ र अनि हामी पाठ श्रवण गर्नेछौँ। श्री हरि शरण। हरि ओम।
कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला ओछ्याई भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला ओछ्याई भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा। हातैमा त्रिशूल सँगै डमरू, नागको माला गलामा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल। शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। नागको माला गलामा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल। शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। भजेर शिव महिमा, भजेर शिव महिमा।
घृष्णेश्वर भगवान शिवजीको महिमा। 12वटा ज्योतिर्लिङ्ग हुन्छ, जसलाई भनिन्छ द्वादश ज्योतिर्लिङ्ग। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालम् ओंकारं ममलेश्वरम् परल्यां वैजनाथं च डाकिन्यां भीमशङ्करम् सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां सुविश्वेशं घृष्णेशं तु शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्तजन्मकृतं पापं स्मरेण विनश्यति। यो 12वटा ज्योतिर्लिङ्गको नाम मात्र जसले सम्झिन्छ भने पनि सात जन्मको पाप नासिन्छ भनेको छ। मैले भर्खरै भने, तपाईँहरूले आनन्दले सुन्नुभयो, सात जन्मको पाप। नारायण हरि हरि। ल हेर्नुहोस् त, कति भाग्यमानी तपाईँहरू। तर भारतको सोमनाथ भन्ने ठाउँमा, सौराष्ट्रमा सोमनाथ छ भनेर लेखिएको छ र नेपालको पश्चिम भागमा नै 12वटा ज्योतिर्लिङ्ग अहिले पत्ता लागिसकेको छ। यसकारण अब 12वटा ज्योतिर्लिङ्ग दर्शन गर्नको लागि भारतै पुग्नुपर्ने समस्या टरिसकेको छ। नेपालमै त्यो ज्योतिर्लिङ्ग छ। एउटा ज्योतिर्लिङ्ग पनि हो गोसाइकुण्ड, नीलकण्ठ भगवान। यसकारण अरू ज्योतिर्लिङ्ग जान सकिएन, अब प्लेन टिकट अथवा रेल टिकट चाहियो, गाह्रो भयो, पैसा धेरै खर्च होला, सकिँदैन भन्ने छ भने आनन्दले कैलाश पर्वतमा आउने, नमः शिवाय एक माला जप्ने, त्यही हुन्छ ज्योतिर्लिङ्ग 12वटा।
शङ्का नमान्नुहोस् फेरि, अरू मन्दिर किन बनाउन थाले त भन्नुहोला, भगवानको जुनसुकै स्वरूपको दर्शन गरे पनि आखिर कुरा एउटै हो। चार हात भएको भगवानको मूर्तिको दर्शन गरे पनि कुरा एउटै हो, एक हातको भए पनि कुरा एउटै हो, आदि अग्लो जुन जतिसुकै भए पनि कुरा एउटै हो, तर मूर्तिको उचाइ अनुसार पुण्य चाहिँ प्राप्त हुन्छ। फेरि हेर्नुहोस्, जस्तै हामीले यहाँ 54 फिटकै किन बनाउने भनेका छौँ भने सकिन्छ भने 108, त्यति भएन 54, त्यति भएन 27 को महत्त्व छ। माला पनि 108 को माला हुन्छ, 54 को हुन्छ, 27 आदिको मालाको प्रमाण शास्त्रमा छ। यसकारण त्यति ठुलो महिमा छ। अब भगवानको यहाँ घुष्मेश्वरको महिमा सुनौ। सूत पौराणिकले बताउनुहुन्छ, दक्षिणस्यां दिशि श्रेष्ठो गिरिदेवेति संज्ञक महाशोभान्वितो नित्यं राजते भूतदर्शनः। राजते भूतदर्शन। दक्षिण नाम गरेको देशमा एउटा देव नाम गरेको दरबार थियो, श्रृङ्खला थियो। पर्वतको नजिकैमा एकजना भारद्वाज नाम गरेको कुलमा उत्पन्न भएका वेदका राम्रा ज्ञाता ब्राह्मण बस्नुहुन्थ्यो, जसको नाम थियो सुधर्मा। ती सुधर्माको पत्नीको नाम थियो सुदेहा। श्रीमान श्रीमतीमा आनन्दको प्रेम थियो। हेर्नुहोस्, श्रीमान श्रीमतीमा प्रेम नहुनुको एउटा मात्रै कारण हो, झगडा पर्नुको एउटै मात्रै कारण हो, जसलाई भनिन्छ मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइ। श्रीमान श्रीमतीमा झगडा हुने कारण भनेको शङ्का हो, विश्वास अविश्वास हुनु हो। यसकारण जो बिहा गर्नुभएको छ सबैले सुन्नु नै भएको छ, ध्यान दिएर सुन्नुहोस्। श्रीमान श्रीमतीपछि शङ्का नगर्नुहोस् अनि अविश्वास नगर्नुहोस्। त्यस्तो भयो भने परिवार डामाडोल हुन्छ, हैन? बडो प्रेम थियो, दुईटैले भगवानको भक्ति गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो। यसकारण भगवानको कथा सुन्नु दुईजनै जानुपर्छ भने त हो, तर यहाँ त आमाहरू मात्रै बढी हुनुहुन्छ, बाहरू पछाडि अलिअलि हुनुहुन्छ, खटिरहनु भएको छ धन्य। अब भन्नु होला फेरि बाहरू पनि आए कसले कमाएर आउने भन्नु होला फेरि, होइन? भने मान्दैनन् कतिले भन्छ, भने नमान्ने तपाईँको काम हो। हेर्नुहोस्, श्रीमानलाई तराउने काम त श्रीमतीको हो, तपाईँले नसक्नु तपाईँको कमजोरी हो, जान्नुहोस्। मैले चाहिँ यसो पढेर जानेको। श्रीमानले हरिशरण, हेर्नुहोस् त, श्रीमानले चाहिँ पूजा गर्न जाउँ, कथा सुन्न जाउँ है थुमिकमा भनेर भन्नु, आ म जान्न त गए भइहाल्छ नि भनेर गाली गरे भने मक्क पारिदिनु नि, प्रभु हे पतिदेव तपाईँ नभइकन त जाने मन लागेन, हेरिरहन मन लाग्छ भनिदिनु, मक्क पारेर आइहाल्छ नि। त नगए नजान त म जान्छु भनेर झरक्क झर्केर आउनुहुन्छ नि, आउँछन्। जान्नुहोस्, हेर्नुहोस्, त्यस्तो हुन्छ है। ल हेर्नुहोस्, श्रीमान श्रीमती बडो आनन्दले बसेका थिए, भगवान्को पूजा गरेका थिए। यहाँ आउन नभए पनि बिहान बेलुका दुईजनै भएर भगवान्को पूजा गर्नु, बेलुका पनि भगवान्को नाम सङ्कीर्तन गरेर शयन गर्नु भनेको छ, अनि मात्र परिवारमा सुख शान्ति प्राप्त हुन्छ। यस्तो प्रकारबाट श्रीमान श्रीमती बडो आनन्दले बस्दै बस्दै हुनुहुन्थ्यो। तर के गर्नु, एउटै कुराको कमी भएछ, सन्तान भएनन्। सन्तान नभएपछि अत्यन्त प्रकारबाट दुखित भए, भगवान भोले बाबाको प्रार्थना गरे अनि विचार गरे, हे भगवान, सन्तान नभएको हुनाले गर्दा जसका सन्तान छैन उसले स्वर्गमा जान पाउँदैन भनेर शास्त्रले लेखेको छ। मेरो भगवान, म के गर्ने भन्दै रुन कराउन थाले। त्यही बेलामा गएर तिनै सुदेहाले गएर आफ्नो श्रीमानलाई भन्न लाग्नुभयो, हे पतिदेव, मबाट सन्तान प्राप्त हुँदैन जस्तो छ, भगवानको भक्ति गर्नु पर्यो भन्दै भक्ति गरे, जप गरे, तप गरे, तर भगवानको भक्तिबाट पनि सन्तान भएन। अत्यन्त प्रकारबाट दुखी बनिसकेपछि एक दिन सुदेहाले गएर आफ्नो श्रीमानलाई भनिन्, हे भगवान, मबाट सन्तान हुँदो रहेछ, मेरी आफ्नै बहिनी छ, बहिनीसँग विवाह गर्नुहोस्। यस्ता प्रकारले जब तिनै सुदेहाले यस्तो भनेपछि सुधर्माले भन्छन्, हे नानी, यस्तो कुरा नगर, तिमीसँग छोडेर म अर्को विवाह गर्न सक्दिनँ, सन्तान भएन भन्दैमा भनेर बताएपछि तर सुदेहा अत्यन्त ज्ञानी ध्यानी थिइन्। आफ्नो बहिनीलाई लिएर आएर, जसको नाम थियो घुष्मा, घुष्मालाई लिएर आएर आफ्नै घरमा राखिदिन्।
यस्ता प्रकारले फेरि केही समयपछि विवाह भयो घुस्माको र तिनी सुदेहाको हो, सुधर्माको। समय बढ्दै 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 गयो। एक दिन एकजना ऋषि घुम्दै घुम्दै आउनुभयो आफ्नो घरमा। अनि सबै कुरा घुस्माले बताइन्, भगवान सन्तान भएनन्, के गर्ने कसो गर्ने, आपद पर्यो विपद पर्यो, लौ न प्रभु परमात्मा हरि भगवान लौ न के गर्ने भन्दै सन्तको शरणमा परे। सन्तले खुसी भएर भन्नुभयो, हे भगवान, हे प्रभु परमात्मा हरि, गृहस्थ जीवनमा शान्ति भएन, सुख भएन भने, झगडा पर्यो भने भगवान शिवजीको व्रत गर्नु। जहिले घरमा मेलमिलाप भएन, परिवारमा छोराछोरीले भनेका मानेन, घमण्डी भए, मूर्ख भए, पापी भए, बाबुआमालाई हेला गर्नेवाला भयो भने भगवान शिवजीको पूजा गर्नु। जुन घरमा भगवान शिवजीको पूजा हुँदैन, जुन घरमा श्राद्ध हुँदैन, जुन घरमा पूजापाठ हुँदैन, जुन घरमा साधु सन्त आउँदैनन्, जुन घरमा स्वाहा र सोधा हुँदैन, शङ्ख घण्टा बज्दैन भने त्यो घर त मसान घाट हुन्छ भनेर शास्त्रले लेखेको छ। अब तपाईँले प्रश्न गर्नुहोला, कुनै धर्म मान्नेले शङ्ख घण्टा बजाउँदैनन्, के गर्ने त भन्नुहोला। बाबा, शङ्ख घण्टा नबजाए पनि उसले गर्ने काम उसले गर्छ। ल हेर्नुहोस्, हिन्दू धर्म जस्तो फ्लेक्सिबल सरल धर्म अरू कुनै पनि छैन। कुनै धर्ममा शुक्रबार गएर ध्यान गर्नै पर्ने, मस्जिद आदिमा गएर, कुनै धर्ममा शनिबार तिनी चर्चमा जानै पर्ने। तर हाम्रो धर्ममा कुनै धर्मले पनि विभेद गर्दैन, जा भनेर घोक्र्याउँदैन, मुन्ट्याउँदैन। यसकारण वैदिक सनातन धर्म सबैभन्दा सरल छ, वैज्ञानिक छ। यसले सार्वभौम सत्तालाई समेटेको छ। हेर्नुहोस्, गीता जस्तो 700 श्लोक भएको विश्वमा प्रख्यात ग्रन्थमा कुनै पनि ठाउँमा हिन्दू नाम गरेको वर्ड नै छैन। यसकारण आज क्रिस्चियनदेखि लगायत हरेक मुलुकले गीतालाई अध्ययन गर्दैछन्। यसकारण भगवानका परमभक्त साधु सन्तले भन्नुभयो, भगवान शिवजी भन्दा चाँडै खुसी हुने देवताहरू छैन। यसकारण भगवानको भक्ति गर्नु, जप गर्नु, तप गर्नु भन्दै भन्दै भगवान भोले बाबाको पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्ने निर्णय गर्नुभयो। पार्थिव शिवलिङ्ग भन्नाले भगवान भोले बाबाको माटोले अथवा बालुवाले मूर्ति बनाउने, अनि त्यो मूर्तिलाई पूजा गर्ने विधिपूर्वक, अनि पानीमा लगेर सेलाउने। कलियुगमा सबैभन्दा राम्रो भगवानको पूजा गर्ने भनेको ढुङ्गा अथवा माटोको मूर्ति पूजा गर्नु शिवजीको। अरू युगमा स्फटिकको आदिको मूर्ति हो, तर लिङ्ग पूजा गर्दाखेरि पार्थिव लिङ्ग पूजा गर्नु। मूर्ति पूजा गर्दा पनि 8 प्रकारको मूर्ति हुन्छन्, जुन पूजा गरे पनि एउटै हो। सुन्नुहोस्, 8 प्रकारका मूर्ति के के भन्थे? शैली दारुमयी लौही लेप्या लेख्या च सैकती। शैली दारुमयी लौही लेप्या लेख्या च सैकती। मनोमयी मणिमयी प्रतिमाष्टविधा स्मृता। मनोमयी मणिमयी प्रतिमाष्टविधा स्मृता। श्रीमद् भागवत महापुराण एकादश स्कन्ध। भगवान कृष्णले उद्धवलाई बताउनु भएको कथा हो यो। 8 प्रकारका मूर्ति हुन्छन्। शैली, दारुमयी, शैली आदि भन्नाले गर्दा यस्ता प्रकारले तिनै बालुवा आदिको, ढुङ्गा आदिको, दारुमयी भनेको दाउराको अथवा काठको, लौही भनेको फलामको अथवा धातुको, शैली दारुमयी लौही, लेप्या भनेको लेपीको मूर्ति, मिथिला नगरमा लिपेर मूर्ति बनाउँछन्। अनि लेख्या भनेको लेखेको चित्र आदिको, सैकती भनेको बालुवा आदिको, माटो आदिको। त्यसपछि मनोमयी भनेको मनको मूर्ति अनि मणिको मूर्ति। यो आठवटा मूर्ति मध्येमा जुन मूर्तिलाई पूजा गरे पनि हुन्छ। यसकारण हामीले यहाँ तामाको तिनै मूर्ति बनाउँदैछन्, त्यो पनि एउटा धातुभित्र पर्छ, महत्त्वपूर्ण कपर। यो आठवटा मूर्ति मध्येमा जुन मूर्तिको पनि भगवानको पूजा हुन्छ, उपासना हुन्छ भने उत्तिकै फल प्राप्त हुन्छ भनेर पुराणमा व्याख्या गरिएको छ। तर मूर्ति पूजा गर्दा पनि टुटेको, भाँचिएको, कुचिएको मूर्ति पूजा गर्नु हुँदैन। टुटेको, भाँटेको, कुचिएको मूर्ति पूजा गरे भने बुद्धि पनि भाँचिन्छ, कुचिन्छ। यसकारण खाना पनि फुटेको टुटेको गिलासमा, थाल कचौरामा खाना हुँदैन। भगवानको मूर्ति पनि त्यस्तोमा पूजा गर्नु हुँदैन, जान्नु। अब सबैभन्दा ठुलो मूर्ति भने मनको मूर्ति, जहाँ फुटिने टुट्ने पनि सम्भावना हुँदैन, बोकेर हिँड्न पनि गाह्रो भएन। भगवानको सबैभन्दा ठुलो मनको मूर्ति। यस्ता प्रकारबाट पार्थिव शिवलिङ्गलाई पूजा गर्नुभयो। पूजा गरेर गएर नदीमा डुबाउन जानुभयो। अब समय के भयो भने यता भगवान भोले बाबालाई व्रत गर्दा, तप गर्दा भगवान भोले बाबालाई लौ न प्रभु रक्षा गर्नु पर्यो भन्दै घुस्माले भगवान भोले बाबाको प्रार्थना गरे।
भक्तवत्सल भगवानको हरि। कैलाशका शिवका उमा साथैमा भगवानको दर्शन भयो गौरी घाटैमा। कैलाशका शिवका उमा साथैमा भगवानको दर्शन भयो गौरी घाटैमा।
कैलाशमा शिवका कुमार साथैमा भगवानको दर्शन भयो गौरी घाटैमा।
हरि बोल,
कैलाशमा शिवको कुमार साथैमा भगवानको दर्शन भयो गौरी घाटैमा।
हरि बोल, हरि बोल, हरि बोल।
भगवानको दर्शन भयो गौरी घाटैमा। हरि भगवानको दर्शन भयो गौरी घाटैमा।
भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको। यस्ता प्रकारबाट भगवान भोले बाबाको जप गरे, तप गरे, पूजा गरे, पाठ गरे। त्यही बेलामा भगवान भोले बाबा पनि अत्यन्त प्रसन्न भएर आएर भन्नुहुन्छ, लौ त राजन, हे बाबु, किन बोलायो राजा भन्दा घुस्माले भनिन्, मेरो भगवान हे प्रभु परमात्मा हे नारायण हरि, सन्तान भएनन्, सन्तान बिनाको घर त अन्धकार हुँदो रहेछ भनेर प्रार्थना गरेपछि भगवान भोले बाबाले लौ त भन्दै एउटा छोरा दिनुभयो, जसको अत्यन्त सुन्दरले गुणले युक्त भयो। अब समय बढ्दै बढ्दै गयो। एक दिन अब उता फेरि जेठीको नाममा सुदिहाको नाममा मनमा चिसो बस्न थाल्यो। मेरो बहिनीले छोरो पाइन्, राजाले मलाई हेला गरे भनेर मनमा चिसो बस्न थाल्यो। त्यही त हो, दुईटा सौता भएपछि झगडा। ल हेर्नुहोस्, एउटालाई त चित्त बुझाउन कति गाह्रो छ, हाम्रा दाजुभाइलाई दुईटी भएपछि बिचरा के गर्ला, आपत्ति पर्ला। ल हेर्नुहोस्, एउटीलाई चित्त बुझाउन त बिहान 7 बजे गएपछि बेलुका 8 बजे मात्रै घरमा, होइन? ल हेर्नुहोस्, उता यस्ता प्रकारले गर्दा जेठीको मनमा चिसो पस्न थाल्यो। अब भनिन्, यो कान्छीको छोरो कतिखेर जाला। ल हेर्नुहोस्, मनमा अनेक प्रकारको चिन्ता भयो। तर बिचरी यस्ता प्रकारले जब तिनी बिचरीले दिदीलाई त्यस्तो केही पनि गाली गर्थिनन् घुस्माले, तर जेठीको मनमा नराम्रो पर्न थाल्यो। यस्ता प्रकारले समय बढ्दै बढ्दै गएपछि एक दिन कान्छीबाट जन्मेको छोरोको विवाह पनि भयो, राम्रो बुहारी पनि आनन्दले भई परिवार चल्यो। एक दिन उनीहरूको कोठामा गएर धारिलो हतियार प्रयोग गरेर सुदिहाले दुईटालाई नारायण हरि हरि ल हेर्नुहोस् प्रणाम त गरिदिन्, सारा मासुका टुक्रा टुक्रा बनाएर गएर एउटा तलाउमा गएर फालिदिन्। समय बित्दै बित्दै गयो। भोलिपल्ट बिहान उठेर घुस्माले पनि भगवानको पूजा गरिन्, 108 शिवजीको लिङ्ग बनाइन्, त्यही तलाउमा गएर फालिदिन्। त्यही तलाउमा गएर यस्ता प्रकारले जब फालिदिएपछि अब जुरुक्क त्यही तलाउबाट एउटा आफ्नो छोरो उठेर रुँदै रुँदै भन्छ, हे आमा, हे प्रभु, मलाई हिजो बेलुका जेठी आमाले गएर मारेर यसरी फालेकी हुन्, आज तपाईँको पुण्यको प्रभावबाट म बाँचेँ मेरी आमा भनेर प्रणाम गरे। त्यही बेलामा भगवान भोले बाबा उपस्थित भएर भन्नुहुन्छ, हे घुस्मा, म तिम्रो दिदीलाई मारिदिन्छु। भन्दाखेरि घुस्माले भनिन्, हे भगवान, तव दर्शन मात्रेण पातकं नैव तिष्ठति इदानीं तञ्च वै दृष्टा तत्पापम अस्मतां व्रजेत्। हे भगवान, हे प्रभु, हे हरि, हे शिव भगवान, मेरो दिदीलाई नमार्नुहोस्, पापीले पाप गर्न मती लाग्यो भनेर उसलाई झम्टेर के काम हुन्छ र? ल हेर्नुहोस् आदरणीय भक्त, तपाईँ हामी भक्त भन्छौँ, पुजारी भन्छौँ, ज्ञानी भन्छौँ, ध्यानी भन्छौँ, निधारभरि टिका लगाउँछौँ, भगवान्लाई पूजा पनि गर्छौँ, एकादशी व्रत पनि बस्छौँ होला आज, तर व्रत बसेको यतिखेर अर्थ हुन्छ जतिखेर हामी पशु जस्तो झम्टिँदैनौँ। ल हेर्नुहोस् त, बाँदरलाई जिस्कायो भनेदेखि हौँ गऱ्यो भने आफैलाई झम्टिन आउँछ, होइन? सर्पलाई जिस्कायो भने उल्टेर टोक्न आउँछ। अनि तपाईँलाई पनि कसैले गाली गरे भने, तपाईँलाई जिस्क्यायो भने तपाईँ पनि झम्टिएर गए त तपाईँ र बाँदरमा के फरक भयो र, होइन? तपाईँ पनि उसले केही भन्न पाएको छैन, त्यसलाई पनि झगडा गर्न गए, तपाईँ र सर्पमा के फरक भयो र? ल हेर्नुहोस्, उसले गाली गर्छ झम्टिन्छ भने पनि तपाईँ सहनुभयो भनेर बल्ल मान्छे भइयो, नभए त हामी बाँदर हामीमा के फरक, होइन त बा? हो नि, मुन्टो हल्लाउँदै हुन्छ बाले पनि, हो रहेछ। ल हेर्नुहोस्, अब समय बढ्दै बढ्दै गयो, यस्ता प्रकार भएको थियो। अनि भगवान् भोले बाबालाई घुस्माले भन्नुभयो, हेर भगवान्, हेर्नु भगवान्, नमार्नुहोस्, त्यहाँमाथि तपाईँको दर्शन गरेपछि अब चित्त शुद्ध भइसक्यो, मेरो दिदीले गरेको पाप नासिसक्यो, मेरो भगवान् अब दिदीलाई किन मार्नु पर्यो? ल हेर्नुहोस्, भगवान् भोले बाबाको दर्शन गरेपछि हाम्रो सबै पाप नासिन्छ। पाप नासिएपछि यस्ता प्रकारले जब हाम्रो गति पनि सुगति हुन्छ। दुःख पाउनुभयो भनेर कसैले पनि टाउको फुटाएर नरुनु। दुःख पाउनु भनेको पापको कारणले गर्दा हो, सुख पाउनु भनेको पुण्यको कारणले गर्दा हो। ल हेर्नुहोस्, यसकारण दुःख पाएको बेलामा मस्त आनन्दले भोग्नु, विचार गर्नु दुःखपछि सुख आउँदैछ। अनि सुख पाएको बेलामा विचार गर्नु मलाई यो सधैँ सुख नटिक्न सक्छ, दुःख आउँदैछ। कतिको बानी हुन्छ नि, अरे भगवान मेरो जिन्दगीमा कहिले सुख नआउने भयो, सुख नआइकन मर्न पर्ने भयो भने टाउको समात्छन् कति। त्यस्ता नि कोही होला नि। त्यस्तो गर्ने गरेको छ भने नरुनु। आज दुःख काट्नु भएको छ भने मस्त काट्नु, भोलि तपाईँलाई सुख आइहाल्छ। हेर्नुहोस्, फेरि तपाईँ हामीले सुख भनेको पैसालाई देखाएको छौँ भने पैसा सुख होइन, सम्पत्ति भनेको पैसा होइन। सम्पत्ति भनेको त्यो हो, त्यो हो आनन्द। तपाईँलाई आनन्द भएको छैन भने जतिसुकै सम्पत्ति भएर पनि के गर्नु, मर्ने बेलामा लाल पूर्जाको फोटोकपी लिएर जान पाए पनि हुन्थ्यो। यमराजलाई, हे यमराज मेरो जीवजीवेको रोडमै एउटा घर छ भने थर्काउन हुन्थ्यो, के पाइँदैन होइन? बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाल्छन्, मरेपछि शरीर पोल्छन् गहना फुकाल्छन्। बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्,
बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्,
मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्,
मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्।
धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी मानी नहिँड धेरै
नक्कल पारेर,
कसले लग्यो सम्पत्ति पोको पारेर,
कसले लग्यो सम्पत्ति पोको पारेर।
धनी मानी नहिँड धेरै नक्कल पारेर,
धनी मानी नहिँड धेरै नक्कल पारेर,
कसले लग्यो सम्पत्ति पोको पारेर,
कसले लग्यो सम्पत्ति पोको पारेर।
बोलिँदैन पापी मन राम नाम
बोलिँदैन पापी मन राम नाम हो।
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो
मोटो घाटो हो।
मरेपछि तिमी हामी सबै माटो हो,
मरेपछि तिमी हामी सबै माटो हो।
बोलिँदैन पापी मन राम नाम हो,
बोलिँदैन पापी मन राम नाम हो।
जिन्दगीको छैन मोल राम नाम हो, जिन्दगीको छैन मोल राम नाम हो, हे जिन्दगीको छैन मोल राम नाम हो, जिन्दगीको छैन मोल राम नाम हो, हे जिन्दगीको छैन मोल राम नाम हो। भक्तवत्सल भगवानको। यसरी घुष्माले आफ्नो दिदीले आफ्नै छोरालाई प्राणान्त गर्दा पनि विचार गरिन्, हे भगवान, हे प्रभु परमात्मा हरि नारायण, आफ्नो बुद्धि अनुसार आफ्नै कर्म गर्ने हो, यसकारण कसैलाई पनि केही गर्यो भनेर गाली गर्न हुँदैन भनेर यस्ता प्रकारबाट तिनी रक्षा गर्नुभयो। अब अर्को प्रसङ्ग छ। भगवान भोले बाबाले अत्यन्त प्रकारको लीलाबाट हरि ईश्वर लिङ्गको स्थापना भएर भगवान विष्णुलाई पनि सुदर्शन चक्र प्रहार गर्नु तिनी प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको कथा के थियो भने एकचोटि भगवान विष्णुले भगवान भोले बाबाको प्रार्थना गर्नुभयो, तपस्या गर्नुभयो। हे भगवान, हे परमात्मा नारायण हरि, म हजुरको वन्दना गर्छु भन्दै भगवान विष्णुले पनि वन्दना गर्न थाल्नुभयो। भगवान विष्णुको पूजाबाट प्रसन्न भएका भगवान भोले बाबाले अब एउटा परीक्षा लिनुभयो। ल हेर्नुहोस्, परीक्षा के भने भगवान विष्णुले प्रत्येक दिन 100 वटा फुल टिपेर ल्याएर भगवानलाई चढाउनुहुन्थ्यो। 108 वटा भगवानको 108 वटा फुल ल्याएर पूजा गर्नुहुन्थ्यो। त्यो पनि यहाँबाट होइन, मानव सरोवरबाट। बिहान 3 बजे भगवानको फुल टिप्दै हिँड्नुहुन्थ्यो, 6 बजे टक्रको फुल लिएर आइदिन्थ्यो, भगवानको पूजा गर्नुहुन्थ्यो। एक दिन भगवान शिवजीले मेरो कतिको भक्ता गर्दा रहेछन् यो विष्णुले, जाँच्नु पर्यो भनेर एउटा फुल चोरेर निकाल्दैछ। ल हेर्नुहोस्, भगवानले त्यही बेलामा भगवान विष्णुले पूजा गर्न आरम्भ गर्नुभयो। पूजा गर्दै गर्दै गइसकेपछि फुल चढाउने बेला भयो। फुल चढाउने ठाउँमा फुलै छैन। हेर्नुहोस्, पहिला पूजा गर्ने कुरा सबै तयारी बनाएर राख्नु, अनि बल्ल भगवानको पूजा गर्न आरम्भ गर्नु। पूजा विधिपूर्वक गरेपछि भगवानलाई प्रणाम गर्नु। फुल भनेको छैन, हातमा फुल लिन थाल्नु भएको छ, लिनु पर्दैन अहिले, कथा मात्र सुन्नुहोस् न। ए राम, क्या गर्ने होला। ल, भगवान भोले बाबालाई फुल चढाउनको लागि फुल नभएपछि भगवानले विचार गर्नुभयो, अरे मलाई पनि मेरो आँखा कमलको जस्तो भएर सबैले हे कमल नयन भन्छन्, यसकारण मेरो आँखा पनि त एउटा कमल हो, आखिरी फुल छैन त, मेरो आँखा पनि एउटा फुल भन्दै एउटा आँखा निकालेर चढाउन टक्रक लाग्नु भएको थियो। भगवान भोले बाबा प्रकट हुनुभयो। हे भगवान विष्णु, के गर्नुभएको तपाईँले भन्दा भगवान विष्णुले भन्नुहुन्छ, प्रभु मसँग फुल भएन, मैले के गरौँ। ल हेर्नुहोस्, यस्तो भगवानको भक्तिबाट प्रसन्न भएका भगवान भोले बाबाले भगवान विष्णुलाई आज सुदर्शन चक्र उपहार दिनुभयो। भगवान विष्णुको हातको सुदर्शन चक्र भगवान भोले बाबाले दिनुभएको चक्र हो। त्यो सुदर्शन चक्रको अगाडि कसैको केही पनि लाग्दैन। ल हेर्नुहोस्, यसकारण भगवानको भक्ति नगरिकन कोही मान्छे ठुलो हुन पाउँदैन। अब भन्नु होला फेरि अहिले त मान्छे जसले भ्रष्टाचार गर्छ, जसले घुसखोरी गर्छ, जसले पैसा बाँड्छ त्यही मान्छे ठुलो बनाएछन् समाजमा, यो कथा त घाममा सुकाइदिए हुन्छ भन्नु होला। फेरि नातिनुहोस्, तपाईँको पनि पालो आउँछ। तपाईँ आफ्नो लाइनमा आनन्दले हिँड्नुहोस्। अहिले मान्छेले पैसा कमाए, पदमा पुगे, सत्तामा पुगे भनेर चिन्ता नमान्नुहोस्। किन भन्दा अधर्मले कमाएको सम्पत्ति भनेको 10 वर्षलाई मात्र हुन्छ, 11 वर्षमा नारायण हरि हुन्छ। तपाईँ सत्यमा बस्नुहोस्, एक दिन तपाईँको पालो आउँछ। अस्ति भर्खर स्वस्थानी पढ्नु भएछ, त्यो दुःख पाए कि गोमा ब्राह्मणीको छोरो नवराज हात्तीले राजा बनाइदियो। तर भगवानको भक्ति चाहिँ आफूमा हुनुपर्छ, तपाईँमा शक्ति हुनुपर्छ, तपाईँमा कन्फिडेन्ट आत्मविश्वास हुनुपर्छ, लगनशीलता हुनुपर्छ। प्रारब्ध र पुरुषार्थले तपाईँलाई अगाडि बढाउँछ, ढुक्क भए हुन्छ। भगवान विष्णुलाई पनि आज सुदर्शन चक्र प्राप्त भयो। भगवानले अब सबै लीला त्यही सुदर्शन चक्रबाट आरम्भ गर्नुभयो। अब यो कोटि रुद्र संहिताको प्रसङ्ग भगवान शिवजीको 108वटा होइन 1008वटा नाम व्याख्या गरिएको छ, जसलाई भनिन्छ शिव सहस्त्र नाम। 1000वटा नामबाट भगवान विष्णुको प्रार्थना, शिवजीको प्रार्थना गरिएको अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग छ। अब सबै एउटाको नामको मात्रै अर्थ गर्ने भयो भने 3 घन्टा लाग्छ, यसकारण यो सबै नामको अर्थ गर्न भ्याइँदैन। ढुक्क हुनुहोस्। किन भन्दा जस्तै उदाहरणको लागि भगवानको एउटा नाम के छ भने ब्रह्मा विष्णु प्रजापाल्यो हंसो गतिर गतिर भय। भगवान शिवजीको एउटा नाम हो विधाता। अब विधाताका शब्दको अर्थ गर्ने भने विधाता भनेको एउटा अर्थमा ब्रह्मा, एउटा अर्थमा सृष्टिकर्ता, एउटा अर्थमा बाबु, एउटा अर्थमा रचना गर्ने मान्छे, एउटा अर्थमा उपसर्गपूर्वक धाता भनेको पृथ्वी, धरा भनेको पृथ्वी। अब अर्को अर्थमा कुरा गर्दाखेरि भाग्य निर्माण गर्ने व्यक्ति, अर्को अर्थमा कुरा गर्ने भनेदेखि कर्म निर्माण गर्ने व्यक्ति, अर्को अर्थमा मुक्ति दिने व्यक्ति। अब भन्नुहोस् एउटा विधाताबाट कतिवटा अर्थ निस्किन्छ। यसकारण भगवान भोले बाबालाई 1000वटा नाम गरेर प्रार्थना गर्नुभयो, जसले यो शिव सहस्रनाम स्तोत्र सुन्छ भने उसको सबै गति प्राप्त हुन्छ भनेर व्याख्या गरिएको छ। हाम्रो महापुराणमा पनि हामी पर्सिको दिन बिहान 7 बजे इङ्ग्लिस टाइममा शिव सहस्रनाम यहाँहरूमा सुनाउँछौँ। किन भन्दा हाम्रो 11 दिन त्यही दिन पुग्छ। 11 दिनको शिवपुराण भएको हुनाले गर्दा त्यो दिन हामी शिवपुराणमा तिलार्पण गरेर यज्ञलाई परिपूर्ण गर्नेछौँ। यसकारण जानकारी पनि गराएँ, तिल चढाउने मान्छेहरू बिहान 6:30 बजेदेखि 7 बजे भित्रमा उपस्थित हुनुहोला, नभए तिल हाम्रो 7 बजेबाटै मुख्य कर्तालाई राखेर हामी तिलार्पण गर्नेछौँ। र अर्को प्रसङ्ग छ। अब प्रसङ्ग व्याख्या गर्दै गर्दै गइसकेपछि भगवान शिवजीको उपासकको वर्णन गर्नुभएको छ। भगवान शिवजीको भक्त गर्ने मान्छेको लक्षण कस्तो हुनुपर्छ भन्नुभएको छ। कस्तो हुनुपर्छ रे हेर्नुहोस्, भगवानको शिव पूजा गर्ने मान्छे। सत्यको बाटो लागेर हामी शिवलाई भजौँ।
सत्यको बाटो लागेर हामी शिवलाई रोजौँ। अमर
क्रोध लोभ र मोह
कुरुन्
तुरन्तै छोडौला। यो भजनले यस्तै भन्दैछ, जो भगवानको भक्त हुन्छन् उनमा रिस हुनु हुँदैन, उनमा धेरै कामको आसक्ति हुनु हुँदैन, अनि उनमा धेरै लोभ हुनु हुँदैन, उनमा घमण्ड हुनु हुँदैन, अनि बल्ल भगवानको भक्त बनिन्छ। भक्तवत्सल भगवानको। यसकारण भगवानको भक्ति हुनको लागि, भक्त गर्नको लागि अहङ्कार आदि कुरालाई छाड्नु पर्दछ। यस्ता प्रकारबाट भगवान भोले बाबालाई, भगवानलाई परम प्रकारबाट जप गर्नु, स्नान गर्नु, भगवान भोले बाबालाई वन्दना गर्नु, यो मनुष्य जीवनको महत्त्वपूर्ण सार्थकता हो। मानुष्यं जन्म सम्प्राप्तं साधितं किं मयाधुना परकीयस्य सम्पीड्य शरीरं पोषितं मया। मानव चोलामा गएर जसले भक्ति गर्छ, भाव गर्छ, वन्दना गर्छ, अर्चना गर्छ भने त्यो व्यक्तिबाट भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। जो व्यक्तिले अहङ्कारको भावनाले भगवान भोले बाबा भनेको कोही पनि होइनन्, केही पनि होइनन् भनेर यस्ता प्रकारले घमण्ड गर्छ, अहङ्कार गर्छ भने त्यस्ता व्यक्तिले गति प्राप्त गर्दैन। अब अर्को अध्यायमा गएर मुक्ति भनेको के हो भनेर सोध्नुभयो ऋषिले। सूत पौराणिकले भन्नुहुन्छ, मुक्तिदाता मुनिश्रेष्ठ केवलं शिव उच्यते, ब्रह्मध्यान इति ज्ञेया केवलं च त्रिविधि गदा। मुक्ति भनेको यो हो, भगवान भोले बाबालाई सम्झिनु, अर्थात् म को हुँ के हुँ भनेर चिन्नु नै परम मुक्ति हो। हेर्नुहोस्, मुक्ति भन्नाले माथिबाट हर्र विमान आउँदैन, हर्र विमान आएर लिएर जाँदैन। यसकारण मरेपछिको मुक्ति खोज्ने होइन, जिउँदै आफ्नो कल्पना गर्न खोज्नुपर्छ। मरेपछि छोरा नातिले श्राद्ध गर्लान् भनेर पिण्ड पानीको आश लिएर नमर्नुहोस्, जिउँदै मुक्ति भएर मर्नुपर्छ। हरि शरण। ल हेर्नुहोस्, मुक्ति भनेको ठुलो कुरा होइन बाबा। मुक्ति भनेको त जीवन र जगतको बारेमा रहस्य बुझ्नु नै मुक्ति हो। अनि मेरो मेरो भन्नु बन्धन हो, मेरो होइन भनेर जान्नु मुक्ति हो। यसकारण शास्त्रले के भन्छ, ममेति बन्धन न ममेति मुक्ति। अर्थात् मेरो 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 मबाट म सबै कुरा म हुँ भन्ने बन्धन हो। ल हेर्नुहोस्, हामी चाहिँ के अल्मलिएका छौँ भन्दा मेरो ममा अल्मलिएका छौँ। मेरो रुमाल म भएर मेरो रुमाल भयो, मेरो मोबाइल म भएर मेरो मोबाइल भयो, म नहुने भए मेरो मोबाइल हुँदैन, होइन? म भयौँ र मेरो घर भयो, म नभए घर हुँदैन। तर हामीले के गर्छौँ, मलाई भन्दा बढी घरलाई माया गर्छौँ। मेरो घरलाई, मेरो परिवारलाई, मेरी श्रीमती, मेरो छोरा, मेरो छोरीलाई। हेर्नुहोस् त, यसकारण म भन्दा ठुलो मेरो होइन, मेरो शरीर म भन्दा ठुलो मेरो कपडा होइन। तर हामीले के अहङ्कार गर्छौँ भने मेरो म, अर्थात् म भन्दालाई मेरोलाई प्रश्रय दियो भने आखिर त्यो प्रश्रयको कारणबाट हामी बन्धनमा पर्छौँ। यसकारण विचार गर्नुपर्छ के भन्दा मेरो मेरो भन्नु बन्धन हो, मेरो होइन भन्नु मुक्ति हो।
दर्शकवृन्द, अध्यात्म विशेष कार्यक्रमको माध्यमबाट आज हामीले रसुवा जिल्ला स्थित रहेको नीलकण्ठ महादेव मन्दिरमा भइरहेको शिवपुराणका विभिन्न दृश्यहरू अवलोकन गराइसकेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ ठाउँको जानकारी तथा यस्तै नयाँ धार्मिक कार्यको विषयमा जानकारी गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट क्यामेरामा छविराम पराजुलीलाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।